त सूचना सूचना सूचना। इपिएस कार्यालयमा भएको आन्दोलन तथा घेराउ प्रक्रियामा हैन धेरै साथीहरू रोस्टरको डेट सकिन थाल्यो, इस्यु नभएको छ, न्यू फर्म किन खोले, सिबिटी र युबिटीलाई यस्तो तनावमा राखेको छ कोरिया शाखाले हैन, त्यसैले हैन एकदम आन्दोलन भएको थियो भने हैन त्यस सम्बन्धी केही जानकारीहरू लिएर आएको छु। र यो शान्तिपूर्ण आन्दोलन गोर्खुमा थियो भने चाहिँ हैन धेरै साथीहरूको इस्यु नभएको कारणले एकदम तनावग्रस्त भइरहेको छ, किनकि रोस्टर डेट अब सकिसक्यो। 2 वर्ष रोस्टर डेट, 1 वर्ष त होला भन्नु होला नि, तर 2 वर्ष रोस्टर डेट सकिसक्यो हैन। र अब चाहिँ हैन लास्ट लास्ट छ, डिसेम्बरबाट रोस्टर डेटहरू नै सम्पूर्ण सकिन्छ। 2 वर्ष रिमेडिकल गरेर बसेको छ कतिपय साथीहरू, र त्यही माथि पनि यो नयाँ फर्म खुलाको कारणले गर्दा पनि एकदमै हैन तनावग्रस्त भएका छन्। जस अन्तर्गत साथीहरूको मागहरू यस प्रकारको रहेको छन्। आज हामी रोस्टरमा रहेको सबै युबिटी र सिबिटीका सम्पूर्ण पासरहरू कोरिया जानु पर्छ भनेर मागहरू लिएर गएका थियौँ। सबैको समस्या पनि राख्यौँ, तर इपिएसको सम्बन्धित कर्मचारी र पदाधिकारीले राम्रो जवाफ नदिएपछि सबैको भविष्यमा अब खेडवाल हुँदैछ। अर्को कुरा, नयाँ परीक्षा दिनेहरू 2025मा पास भए पनि प्रोसेस 2027 देखि सुरु भएर 2029 सम्म रहने खबर पनि आयो र सिबिटीको कुरा इस्यु हुन गाह्रो छ भन्ने आयो र युबिटीको इस्यु भइरहँदा पनि धेरै समस्या सिर्जना हुन सक्ने र अवधि सकिनेहरूको सन्दर्भमा अवधि थप हुँदैन होला भन्ने जस्तो जवाफ आयो। अबको दिनमा अगाडि कसरी बढ्ने, आन्दोलन गर्ने कि मुद्दा दायर गर्ने भन्ने बाहेक अरू विकल्प रहेन। आजका मागहरू यस प्रकारको रहेको छ हैन। 1 नम्बरमा रोस्टरमा रहेका सिबिटीका फाइलहरू किन रोकेको हो? तेस्रो लट सकिँदासम्म युबिटीको इस्यु भइरहँदा सिबिटीहरूको फाइल किन अगाडि बढेनन्? शीघ्र रूपमा फाइल अगाडि बढाइयोस्। साथै कोरियाको रोजगार केन्द्रमा सिबिटीको फाइलहरू खोज्दा सिबिटीको फाइल छैन भन्ने जवाफ आएको हुँदा पत्ता लगाइयोस्। 2 नम्बरमा युबिटी रोस्टरमा रहेका एग्री मेनु साथै सिप बिल्डिङ परीक्षार्थीहरूको 30% पनि कोरिया प्रवेश नभई नयाँ परीक्षा फारम खुलाइएको तुरुन्त परीक्षा मिति पछाडि धकेलेर रोस्टरबाट 90% कोरिया प्रवेश गराइसकेपछि नयाँ परीक्षा गराइयोस्। तर रोस्टर अवधि समाप्त हुन लागेको हुँदा पनि पुनः रोस्टर अवधि थप गरी रोस्टरमा समावेश गरियोस्। रोस्टरमा रहेका सम्पूर्ण पासरहरू युबिटी र सिबिटीहरूको समस्या सम्बोधन नभएमा सबैजना भेला भई कानुनी रूपमा मुद्दा दायर वा आन्दोलन गर्छौँ। यसको क्रममा कुनै भविष्यमा अप्रिय घटना घट्न गएमा स्वयं इपिएस नेपाल गोर्खो एचआरडी र श्रम मन्त्रालयले जिम्मेवारी वहन गर्नुपर्छ। निवेदक रोस्टरमा रहेको सम्पूर्ण सिबिटी तथा युबिटी पासरहरू। यस्तो चाहिँ हाम्रो मागहरू रहेको छ हैन। रोस्टर डेट सकिसक्यो, किनकि हैन रिमेडिकल गरेर कतिपय साथीहरू बस्नु भइसकेको छ र अब यो डिसेम्बरबाट चाहिँ हैन तपाईँहरूको सकिँदैछ भनेपछि अब इस्यु पनि कम छ है, इस्यु पनि एकदमै कम छ। इस्युको डेट पनि अब सकिन थालिसक्यो हैन। अब दुईवटा इस्यु केवल बाँकी रहेको छ, त्यसमा पनि छनौट फाइलहरू छनौट एकदम न्यून प्रक्रिया रहेको छ हैन। यो चाहिँ इपिएस शाखा गोर्खु कार्यालयमा हैन पास भएर रोस्टरमा बसेकाहरू लामो समयसम्म प्रतीक्षा गर्दा पनि हाम्रो फाइल एकपटक कम्पनीमा नपुगी म्याद सकिन आँटेकोले उक्त फाइल छिटोभन्दा छिटो कम्पनीसम्म पुर्याउन वा रोस्टर म्याद थप्न भनी माग पत्र समेत बुझाएका छन्। यदि युबिटी र सिबिटी रोस्टरमा रहेकाहरूको माग सम्बोधन नभएमा सबैजना भेला भई आन्दोलन वा कानुनी रूपमा मुद्दा दायर गर्ने भएका छन्। यस क्रममा कुनै पनि भविष्यमा अप्रिय घटना घट्न गएमा स्वयं इपिएस नेपाल एचआरडी कोरिया र श्रम मन्त्रालयले जिम्मेवारी वहन गर्नुपर्नेछ भनी थ्रेटसहित निवेदन पेश गरेका छन्। जय इपिएस नेपाल। त्यसैले हैन साथीहरू एकदमै दुःखद छ हैन अहिलेको हैन कोरियाको अवस्था। कोरिया जान कतिपय नेपाली साथीहरूले एकदमै गाह्रो भइरहेको छ भने हैन यो दुःखको खबर पनि हो हैन। र त्यसैले हैन कतिपय साथीहरूको रोस्टर डेट पनि अब एक्सपायर हुने बित्तिकै हैन त्यसपछि सकियो हैन, त्यसपछि हैन फेरि कोरियन भाषा पढेर जाँच दिनुपर्ने हुन्छ भन्ने छ। अबको एक्जाम हुने साथीहरूको चाहिँ 2027मा मात्रै प्रक्रिया हुने भयो। त हस् त धन्यवाद। खामसामनिदा।